त्यसैले अहिले मैले सोचिरहेको गरिरहेको सानसानो कुरा, मैले एउटा सानो इक्जाम्पल दिएर टुङ्ग्याउँछु। म अस्ति केही समय अगाडि मेरो परिवारसँग मर्दी हिमालको ट्रेक गएँ। त्योभन्दा पहिला घोरेपानीको ट्रेक गएर आएँ। त्यो मर्दी हिमालको ट्रेक गरेर आउँदै गर्दाखेरि मैले के देखेँ भने बाटोमा ठाउँ ठाउँमा चाहिँ सानसानो लजहरू खोलेको छ। त्यो सानसानो लज खोलेको ठाउँमा गएर उनीहरूसँग बसेँ, राति सुतेँ, 4 दिन बस्दा इन्टरेक्सन त गर्ने भएँ। त्यहाँ गएर के देखेँ भने उनीहरूको चाहिँ कसैको पनि लज राम्रो छैन। टुरिस्टले त पैसा खर्च गर्नु पऱ्यो। नेपालमा टुरिस्ट, हामी टुरिस्ट टुरिस्ट भन्छौँ होइन, एकजना टुरिस्ट नेपालमा सरदर 12 दिन बस्छ, म्याक्सिमम् पैसा उसले एभरेज पैसा कति खर्च गर्छ भने जम्मा $700 खर्च गर्छ, जम्मा $700। बाहिरको पर्यटकले नेपालमा जति पैसा ल्याउँछ त्योभन्दा बढी नेपालीले बाहिर पर्यटक भएर जाँदै गर्दा पैसा खर्च गर्छ। अहिले ब्याङ्कक जान्छ नेपाली घुम्न, सिङ्गापुर जान्छ, इन्डिया जान्छ, चाइना जान्छ, त्यति बढी पैसा खर्च गर्छ बाहिरबाट आउने भन्दा। हामी पर्यटक पर्यटक भन्छौँ। त्यही मर्दीमा जाँदै गर्दा मैले के देखेँ, पैसै खर्च गर्न पाइन्न। मैले भने म राति थाकेको छु, बच्चा बच्ची लिएर आएको छु, मलाई राम्रो रुम देऊ, पैसा तिर्छु म। उसले रुमै दिन सक्दैन, रुमै छैन, कमन बाथरुम युज गर्नुपर्छ, बेलुका खाना खान गयो के पनि राम्रो खाना पाइँदैन, पैसा तिर्छु म। मसँग आएको अरू पनि पर्यटकहरू छन्, आफ्नो बाटो हिँडेको कसैले पनि गर्न पाउँदैन। यस्तो किन भयो भनेर हेरेको, हेर्दै गर्दाखेरि अन्नपूर्ण कन्जर्भेसन क्षेत्रमा लज चलाउने मान्छेहरूको एग्रिमेन्ट पेपर नभएको हुनाले गर्दा उनीहरूले त्यहाँभित्र इन्भेस्टमेन्ट गर्न नसकेको, इन्भेस्टमेन्ट नगरेको हुनाले गर्दा इन्फ्रास्ट्रक्चर नभएको, इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा हामीहरू जस्तो पर्यटकले खर्च नगरेको प्रब्लम थाहा पाएँ मैले। अस्ति म उहाँहरूलाई बोलाएँ काठमाडौँ, मन्त्रीका लिएर गएँ, वन मन्त्री राखेँ, टिम राखेँ। अहिले सानो एउटा टिमले काम गर्दैछ। होपफुल्ली अबको 1-1.5 महिनाभित्र त्यहाँको नियम चेन्ज हुन्छ र अर्को वर्ष म फेरि ट्रेक आउँछु भनेको छु। अर्को वर्ष त्यही ठाउँमा ट्रेक जाँदै गर्दा उनीहरूले राम्रो होटेल बनाइसकेको हुन्छ र कम्तीमा एउटा टुरिस्टले अहिलेको भन्दा 4 गुणा बढी खर्च गरेको हुन्छ। टुरिस्टले 4 गुणा बढी खर्च गर्नु भनेको त्यहाँ कम्तीमा 10वटा नयाँ रोजगारी सृजना हुनु हो। मैले मेरो सानो कामले, काम भनेको मैले गरेको होइन, काम त्यहाँ गर्ने मान्छेले गरेको, म पोलिसी बनाउने मान्छे हो। मैले राइट पोलिसी बनाउँदै गर्दा मर्दीमा होटल राम्रो बन्ने भयो, होटल राम्रो बन्दै गर्दा बढी टुरिस्ट आउने भयो, बढी टुरिस्ट आउँदै गर्दा उसले बढी खर्च गर्ने भयो, बढी खर्च गर्दै गर्दाखेरि अघि भनेको जस्तो कोही न कोही बाहिर विदेश जाने एउटा मान्छे पनि रोकिने भयो। उसले पनि सोचिरहेको होला, अघि भनेको जस्तो अस्ट्रेलियामा पनि सोचिरहेको होला, तर उसको आम्दानी ट्रिपल भयो भने त बस्ला नि त यहाँ। त्यसैले मैले चाहिँ कसरी सोध्छु भनेदेखि भने ठुल्ठुलो कुरा गरेर होइन, यस्तो सानसानो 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 कुराहरूमा सुधार गर्दै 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 गयो भने यसले ल्याउँछ भने। ल लास्ट क्वेसनमा चाहिँ thank you very much. मैले मेरो पहिला थिएन, यसमा एकदम कम ज्ञान थियो, अहिले पनि कमै छ, तर पछिल्लो समय चाहिँ यङ मान्छेहरूको यसमा इन्ट्रेस्ट एकदमै धेरै भएको पाएर अस्ति मात्रै मैले यो एकजना भाइसँग बसेर खास गरिकन चाहिँ यो स्केटिङको बारेमा अलिकति बसेर, स्केटबोर्डको बारेमा अलिकति बसेर कुराकानी गरेँ, बुझ्न चाहेँ खासै कसरी खेल्छ कसरी गर्छ भनेर। मलाई यसमा थप काम गर्ने इच्छा छ, ओभरअलमा काम गर्ने इच्छा छ। त्यो भएपछि मेरो क्षेत्रमा अझै बढी यहाँको यङ मान्छेहरूसँग बसेर म यसमा म काम गर्छु। पोलिटिक्स भन्ने कुरा चाहिँ एकदमै धेरै हुन्छ, किन यस्तो हुन्छ, किन युवाहरू राजनीतिमा लाग्दैन भनेर। म त्यतिखेर युथ इनिसिएटिभ भन्ने एउटा संस्था थियो, त्यो युथ इनिसिएटिभ संस्थाले गरेको ठमेलमा गरेको एउटा कार्यक्रम सम्झन्छु, जहाँ हामीहरू यस्तै तलपट्टि आएर बसेका थियौँ। टपिक के थियो भने युवाहरू किन राजनीतिमा आउँदैनन्, किन राजनीतिमा चासो राख्दैनन् भन्ने नै थियो। म त त्यो बेलामा भन्दा अझै बढी अहिले सोसियल मिडियाको कारणले गर्दा होइन, अरू धेरै कारणले गर्दाखेरि अझै धेरै इन्फर्मड भएको पाउँछु। बरु कतिपय ठाउँमा चाहिँ बरु मिसइन्फर्मड भएको है, मैले आफ्नै घरमा पनि हेर्छु। हामी फर्स्ट इन्फर्मेसन कुनै पनि ठाउँमा आयो भने त्यसलाई हामीले दुईपटक नसोचिकन, क्वेसन नगरिकन ठ्याक्कै पत्याइहाल्छौँ, पत्याएर आफ्नो धारणा बनाइहाल्छौँ। मलाई पनि हुन्छ कहिलेकाहीँ त्यो। यहाँनिर चाहिँ बरु अलिकति मैले थोरै त्यो सूचित हुने कुरा मैले समस्या देख्छु, तर लार्जली तपाईँको कुरा केसँग म सहमत हो रोहनजी भने नेपालको राजनीति, अघि नै सुदर्शनजीले पनि सुरुमा सोध्नु भएको थियो, नेपालको राजनीतिक दलहरूको नेतृत्वसँगको यति धेरै ठुलो वितृष्णा छ, त्यो वितृष्णाको कारणले गर्दाखेरि आम रूपमा नेपालको पोलिटिकल पार्टीहरूसँगै सबै मान्छेलाई रिस उठेको छ, खास गरिकन युथहरूलाई अझ बढी रिस उठेको छ। मैले हिजो गाई जात्राको व्यङ्ग्यको विषय थियो भनेर कसले मलाई सुनाउँदै हुनुहुन्थ्यो, गाई जात्रामा के गर्यो भने समस्याको समाधान हुन्छ भन्दै गर्दा नेपालमा 3टा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने। मैले चाहिँ व्यङ्ग्य भनेको होइन, मैले चाहिँ मेरो सभापतिको प्रेजेन्समा भनेको छु। नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ। यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको। शेरबहादुर देउवा मेरो पार्टीको सभापति हुनुहुन्छ। म आज पनि मेरो पार्टी सरकारमा छ। मैले अहिले पनि मन्त्री बन्न चाहँदै गर्दाखेरि म आनन्दले कुनै पनि मन्त्रालयको जिम्मेवारी मैले पाउन सक्छु। मैले मन्त्रालय जम्मा 9 महिना चलाएको स्वास्थ्य मन्त्रालय, मैले केही काम गर्ने कोसिस गरेँ भने म ठान्छु। अहिले पनि कुनै मन्त्रालय मैले चलाउन पाउँदै गर्दाखेरि त्यो मन्त्रालयमा के गर्ने भन्ने बारेको मसँग दृष्टिकोण राख्छु भन्ने म ठान्छु। तर म किन नगएको हो भने म मेरो पार्टी नेता शेरबहादुर देउवासँग चुनाव लडेको, मैले उहाँलाई घरमा गएर भनेर लडेको। म तपाईँसँग हार्छु मलाई थाहा छ, तर म तपाईँसँग लड्छु। किन म तपाईँसँग लड्छु भने मैले तपाईँसँग पनि लडिनँ भने त तपाईँहरूलाई बिदा गर्नुपर्छ भन्ने यत्रो चाहना छ, त्यो चाहनाको निम्ति लडाइँ गर्ने मान्छे पनि हुँदैन। रिजल्ट नआए पनि म तपाईँसँग लड्छु। म अहिले पनि मेरो प्रयास त्यसमा छ, रहन्छ। त्यो किन हो भने नेपालको राजनीतिप्रति यति धेरै ठुलो वितृष्णा हुनुको एउटा मेजर कारण भनेकै नेपालको मेन लिडरसिप चेन्ज नभएर हो। अरू पनि थुप्रै कारण छ, तर त्यो मध्येको एउटा मेजर कारण थियो भन्ने लाग्छ मलाई। कतिपय कुराहरू मैले कम्युनिकेट पनि ठिक ढङ्गले गर्न सकेको छैन। यो मेरो कन्स्टिट्युन्सी 4 नम्बर जुन क्षेत्र भयो, यो क्षेत्रको यहाँको चाहिँ अब पूर्वाधारहरू निर्माण लगायतका कतिपय कुराहरूको सन्दर्भमा हाम्रो जस्तो खालको यो राजनीतिक र आर्थिक प्रणाली छ, त्यो प्रणालीभित्र यहाँको स्थानीयहरूले जस्तो काहीँ बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो भने म यहाँको सांसद भएको हुनाले गर्दा मेरो ड्युटी भयो। उहाँहरूले मलाई रिच आउट गर्ने हुनुभयो, हामीलाई यहाँ स्रोत साधन चाहियो भनेर भन्ने हुनुभयो। म त्यसका निम्ति चाहिँ मैले पहल गर्ने भएँ, कोसिस गर्ने भएँ र त्यो तल त्यही अनुसारले भिजिबल हुने भयो, त्यो एउटा पाटो भयो। तर मेरो खास मूल काम त्यो होइन, म ल मेकर हो, होइन, म ल मेकर हो। जस्तो अहिले पार्लियामेन्टमा दुईवटा तिनवटा मुख्य विधेयकहरू अहिले छलफलमा छ। अब आजै एकदम एउटा कन्ट्रोभर्सियल विधेयक छ, भूमि विधेयक, होइन। म त्यो भूमि विधेयकको त्यसको मूल संशोधनकर्ता मध्ये एउटा हुँ, होइन। त्यो मेरै संशोधनमा अहिले गभर्मेन्टले एक्सेप्ट गर्यो र गरिसकेपछि मलाई के विश्वास छ भने सरकारले ल्याएको कानुनमा मैले राखेको संशोधनलाई स्वीकार गरेर त्यसलाई कानुनको पार्ट बनाउँदै गर्दा त्यसले हाम्रो एकदम प्रिसियस रिसोर्स ल्यान्डको मिसयुज हुने कुरामा ठुलो त्यसले एउटा मद्दत पुऱ्यायो। तर क्षेत्र नम्बर 4 को नागरिकको बिचमा आएर मैले त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ त्यो क्षेत्र नम्बर 4सँग मात्र रिलेटेड कुरा भयो भने यो त देशसँग रिलेटेड कुरा भयो। कानुन बन्दै गर्दा यसरी बन्ने भयो, यसरी जाने कुरा भयो। अघि मैले तपाईँलाई आइटीको एक कानुनको उदाहरण दिएँ। त्यो बेलामा IT मात्रै होइन, अरू पनि थुप्रै सेक्टर्सहरूमा, कन्स्ट्रक्सनमा, टुरिज्ममा, थुप्रै सेक्टरहरूमा हामीले सुधारहरू गर्नका निम्ति आर्थिक सुधारको एउटा प्याकेजको लिडरसिप गर्ने मौका मैले पाएँ। करिब 100वटा कानुनमा हामीले संशोधन गऱ्यौँ। त्यो नेपालको इतिहासमा त्यति धेरै कानुन छोटो समयमा संशोधन भएको पहिलो पटक थियो। त्यसको लिडरसिप मैले नै गरेको हो, मेरै टिमले काम गरेको, हामीले नै गरेको, सबै गरेको हो। त्यसको इम्प्याक्टहरू देखिँदै जान्छ अब। तर त्यो अघि भनेको छ, अब क्षेत्र नम्बर 4सँग रिलेटेड भएर म कम्युनिकेसन गर्न कहाँनिर चुकेको छु भने तपाईँले ठिक कुरा भन्नुभएको। अब मेरो पनि यहाँ पार्टीको साथीहरू आउनुभएको छ, पछाडि हुनुहुन्छ लोकल लेभलमा काम गर्ने साथीहरू। अब उहाँहरूलाई पनि मैले कुरा बुझाउन सकेको छैन, उहाँहरूले पनि यो कुरा तल गएर राखिदिन सक्नुभएको छैन। तलको नागरिकले पनि मैले तल गएर क्षेत्रमा गएर भन्यो भने त कहाँ हराइस् भन्नुहुन्छ मलाई। म संसदमा थिएँ, यो काम गरेर यो काम गरिरहेको थिएँ भनेर भन्दाखेरि त्यो काम छोड्न, अस्ति नै यहाँ पुलको कुरा भनेको पुलको बजेट खोइ। तल पनि के हुँदो रहेछ भने अझै पनि हामीहरू विकासको प्रारम्भिक अवस्थामा भएको हुनाले गर्दा तलको यहाँको बासिन्दाहरूलाई पनि पार्लियामेन्टमा गरिने यस्तो कुराहरू चाहिँ यो ठुल्ठुलो कुराहरू हो, यो परको कुरा हो, कानुन सानुनको कुरा छोडिदियो।
हामीलाई त अहिले बजेट चाहियो, बजेट हामीले भनेको क्रियापुत्री भवनमा बजेट खोइ। अब हिजो मात्रै म यहाँ 8 नम्बर वडा र 2 नम्बर वडाको यहाँ नजिकै मन्दिरमा सप्ताह भइरहेको थियो। अब सप्ताहमा त्यहाँ म गएँ, त्यहाँको साथीहरूले मलाई राख्नुभयो, यहाँ प्रदेशको सांसदले आएर 50 लाख राख्ने भन्नुभएको छ। अब अहिले चाहिँ माइक दिइहाल्नु, ल बोलिहाल्नुहोस्, यहाँ 3 तल्ले भयो भवन बनाउने हो, कति पैसा खोजेले पनि बोलिहाल्नुहोस् भन्नुभएको छ। पछाडिपट्टि भगवान्को आशीर्वाद छ, उहाँ बोलिहाल्नु छ, साथीहरू ताली बजाउनुहोस्, जय जय भन्नुहोस् भनेर सबैले जय जय भनिसक्नुभयो। माइक हातमा आइसक्यो, अब के बोल्ने के बोल्ने अब होइन हजुर म गर्छु हजुर, नपुगेको सबै ल्याउँछु भनेर आएको छु, अब भगवान्को थानमा भनेर आएको छु, पुऱ्याउनु नै पऱ्यो होइन। अब तलपट्टि अब फेरि त्यो पनि अन्यथा पनि मान्नु भएन, अब सांसद हो, जिताएर पठाउनु भएको छ, काम गर भन्नुभएको छ, कोसिस पनि गर्नु पऱ्यो। तर कम्युनिकेसन चाहिँ मैले गर्ने कुरामा मैले एज अ ल मेकर मैले के काम गरिरहेको, खास यस्तो खालको टाउन हलहरू गर्नुपर्ने हो, कानुन निर्माण गर्ने बेलामा पनि यसमा चाहिँ के ग्याप भएको छ मैले सुधार्नुपर्छ। ग्याप छ, नहुनुपर्ने हो तर अलिकति छ, त्यसलाई त्यसमा पनि फेरि काम गर्नुपर्ने छ। आजै यो कार्यक्रमबाट मैले कति साथीहरूलाई भेट्न पाएँ होइन, यस्तो यस्तो फोरमहरू थप अर्गनाइज गर्नुपर्ने छ। मैले सजिलोको लागि म फर्स्ट टाइम सांसद भएर आउन साथै मैले त्योभन्दा पहिला मैले संयुक्त राज्य अमेरिका जाने मौका पाएको थिएँ। अमेरिकाको सेनेटरको अफिस देखेँ, त्यहाँ त सेनेटरको अफिस हुँदो रहेछ, चिफ अफ the staff भनेर हुँदो रहेछ, इन्टर्न्सहरू हुँदो रहेछ, टिमले काम गर्दो रहेछ। यसरी भन्ने सिक्ने त हो होइन, त्यो देखेर आएँ। अनि त्यसपछि इन्डियामा पनि हेरेँ, त्यसमा पनि के कुरा देखेँ। त्यसपछि मैले पनि गर्नुपर्छ भनेर मैले जति सके नसके सानो भए पनि अफिस गरेर सुरु गर्दै गर्दै आएँ, त्यो प्र्याक्टिस गर्दै आएको हो। अहिले यहीँ भत्केको पुलमा यो क्षेत्रको सांसदको कार्यालय छ। गोपाल आचार्य भन्ने हाम्रो सर हुनुहुन्छ, जसले मेरो चिफ अफ the staff हुनुभयो, उहाँले त्यो सांसदको कार्यालय हेर्नुहुन्छ। प्रत्येक दिन कार्यालय खुल्छ, बिहान 9-10 बजे खुल्छ, बेलुका 4-5 बजीसम्म खुल्छ। क्षेत्रको कोही पनि मान्छेले मलाई भेट्न चाहनुभयो भनेदेखि भने गोपाल त्यो अफिस जाने, अफिस गएर गोपाल सरलाई भेटेपछि उहाँले मेरो स्केड्युल बनाउनुहुन्छ र म त्यस पछाडि चाहिँ हप्ताको एकपटक कार्यालय आउँछु र त्यसपछि उहाँले भनेअनुसारको कार्यतालिका बनाएर मैले साथीहरूलाई भेट्छु। तर हप्ताको एकपटक आउने जाने कुराहरूको सन्दर्भमा जुन त्यसलाई एकदम व्यवस्थित गर्नुपर्ने पछिल्लो समयमा अलिकति मेरो कारणले गर्दा तलमाथि भएको छ, किनकि अहिले म पार्टीको महामन्त्रीको जिम्मेवारीमा भएको एकदम धेरै ट्राभल गर्छु, काठमाडौँ बाहिर धेरै जाने भएको र मेरो पार्टीको अधिवेशनसँग केन्द्रित मेरो आफ्नो केही अभियानहरू भएकोले गर्दा थोरै तलमाथि भएको छ, म त्यसलाई थप सच्याउनु पर्नेछ। तर मैले अहिले फिल गरेको चाहिँ त्यो त एउटा मलाई खोज्न आउने केही काम परेर आउने कुरा भयो, त्यो त त्योभन्दा पनि उल्टो बरु मैले चाहिँ अदर वे राउन्ड गर्नुपर्ने छ। मैले आफै इभेन्टहरू बनाएर प्रोग्रामहरू बनाएर तल जानुपर्ने छ। त्यसैले आजको कार्यक्रम अस्ति गर्ने भन्ने साथमा एकदम एक्साइटेड भएको चाहिँ मेरो लागि मैले यसलाई आजको पहिलो कार्यक्रम मान्छु। तपाईँहरूसँग पनि सहकार्य गर्न चाहन्छु, अरू सङ्घ संस्थाहरूसँग गर्न चाहन्छु, अरू युथ क्लबहरूसँग गर्न चाहन्छु, युथहरूको टिमहरूसँग गर्न चाहन्छु। म मोर चाहिँ यस्तो खालको फोरमहरूबाट मलाई खोज्न आउने भन्दा पनि म खोजेर म तल जानुपर्ने छ। म यसमा बढी मेहनत गर्छु, इभेन्ट चलाउँछु। त्यो स्किल अप चाहिँ त्यसको आइडिया हामी सबैसँग स्किल छ। अब हाम्रो पालोमा चाहिँ कस्तो थियो भने मैले एसएलसी सकिसकेपछि +2 पढ्ने बेलामा मैले जुन स्किल सिकेँ त्यो स्किल चाहिँ कम्तीमा 10 वर्षसम्ममा त्यो स्किलको लाइफ चाहिँ हाफ हुन्छ। अनि फेरि मैले अर्को नयाँ कुरा अलिकति थपेँ भने फेरि अर्को 10 वर्ष मैले त्यो एउटा खालको रिफ्रेसर मैले के लिएँ भने मेरो लाइफ चलिहाल्थ्यो। पछिल्लो समयमा के भएको छ भने त्यो 10 वर्ष घटेर 4 वर्ष भयो भन्ने छ। तपाईँ अहिले कलेजमा हुनुहुन्छ, IT पढिराख्नु भएको छ वा चाहिँ म्यानेजमेन्ट पढिराख्नु भएको छ, के कुरा सिक्नुभयो, अब ब्याचलर्स सकिसक्यो, बिबिए सक्यो, बिआइटी सक्यो होइन, अब अथवा कुनै पनि अर्को डिग्री सक्यो, कुनै नयाँ ठाउँमा काम सुरु गर्यो, 4 इयर्सभित्रमा तपाईँको स्किलको लाइफ हाफ भइसकेको हुन्छ। अझ पछिल्लो स्टडिजले के भन्छ भने अब त झन् 2 वर्षमा त्यो आधा हुन्छ अरे। भनेपछि हाम्रो बेलामा भन्दा तपाईँलाई नयाँ साथीहरूलाई झन् कति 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 गाह्रो हुँदै जाने होला। त्यसो गर्ने के हो त भन्दा यो चाहिँ कुनै एउटा स्किल सिक्ने मात्र होइन, यसलाई एउटा ह्याबिट बनाउनुपर्छ, त्यो एपेटाइट बढाउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ स्किल अप, स्किललाई बढाउने भनेर एउटा क्याम्पेन मैले सुरु गरेको 2 वर्ष भयो। मैले सानो स्केलमा गरेको, मेरो राम्रो टिम पनि बन्यो, अध्ययन पनि गरेँ, क्षेत्रको साथीहरू, युवा साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। अब चाहिँ हाम्रो टिमले काम सक्न लाग्यो, मैले अब चाहिँ क्षेत्रभरि नै त्यसलाई अलिकति ठुलो स्केलमा, अलि लार्ज स्केलमा, अलिकति म्यासिभ, धेरै युवाहरूलाई संलग्न गराएर अलि नम्बर फ्रिक्वेन्सी पनि बढाउने स्किल अप कार्यक्रम चाहिँ म मेरो क्षेत्रको युवाहरूको लागि चाहिँ अलिक नयाँ फर्मेटमा लिएर आउने तयारी गरिरहेको छु। विश्वप्रकाश शर्मा, हामी 2 पटक निर्वाचन आयोग गइसक्यौँ र निर्वाचन आयोगलाई लगातार हाम्रो केही दबाब पनि छ, सुझाव पनि छ कसरी गर्न सकिन्छ भनेर। नेपालभन्दा बाहिर रहनु भएको तर नेपाली नागरिकतै रहिरहेको नेपालीहरू जो हुनुहुन्छ, खास गरी पढ्न जाएका युवाहरू धेरै हुनुहुन्छ, काम गर्न जानुभएको युवाहरू हुनुहुन्छ, सम्भव भएसम्म यही पटकको निर्वाचनमा, 84को निर्वाचनमै उहाँहरूलाई मतदानको व्यवस्था गराउनु, अदालतको परमादेश पनि आइसकेको छ, अदालतले त्यो कुरा भनेको छ र यो बाध्यकारी हो, अब चोइसको कुरा भएन। त्यसैले यो संविधानले पनि भनेको, अदालतले पनि भनेको, आवश्यकता पनि भएको हुनाले गर्दा निर्वाचन आयोगले तत्काल यसको बारेमा व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ। हामी त्यसको लागि निरन्तर रूपमा काम पनि गरिरहेका छौँ। खास गरिकन त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरू, हाम्रा पब्लिक युनिभर्सिटिजहरूमा जहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ, निर्वाचन हुने ठाउँमा विद्यार्थी सङ्गठनहरू छन्। निर्वाचन हुने भएको हुनाले गर्दा विद्यार्थी सङ्गठनहरूको बिचमा प्रतिस्पर्धा छ, चुनाव हुन्छ र त्यहाँ विद्यार्थी सङ्गठनको गतिविधिहरू, त्यो गतिविधिहरू जुन खालको हुनुपर्ने हो, जुन किसिमको हुनुपर्ने हो, त्यो किसिमको त्यो प्रकारको नहुँदाखेरि त्यसले त्यो विद्यार्थी सङ्गठनको कारणले गर्दा त्यहाँको प्राकृतिक वातावरणलाई पनि प्रभावित गर्यो र स्वयं त्यो विद्यार्थी सङ्गठनमा लागेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू भोलि जिम्मेवारीमा पुग्दै गर्दाखेरि उहाँहरू जसरी शिक्षित दीक्षित हुनुहुन्छ, आफ्नो जिम्मेवारी कसरी सम्पादन गर्न सक्नुहोला भन्ने एउटा जुन संशय राख्नुभयो, म त्यो कुरासँग एग्री गर्छु। समाधान के हो भन्ने सन्दर्भमा चाहिँ मलाई लागेको चाहिँ विद्यार्थी सङ्गठनहरूले समयको अहिलेको मागलाई, अहिलेको नयाँ यङ मान्छेहरूको उनीहरूको चिन्तनलाई, उनीहरूले सोच्ने तरिकालाई उनीहरू बुझ्न सके उनीहरू टिक्छन्, उनीहरू बुझ्न सकेनन् उनीहरू आफै समाप्त भएर जान्छन्। है, अहिलेको च्यालेन्ज त्यही नै हो। त्यसैले यहाँ संयोगले हाम्रो त्रिचन्द्र कलेजको सभापतिलाई पनि मैले देखेँ यहाँ भर्खर इलेक्टेड हुनुभएको सभापति, र मलाई I'm proud to share कि म पनि त्यही कलेज पढेर आएको। त्रिचन्द्र कलेजको युनियनबाट अहिले उनीहरूले जे जस्तो कामहरू अहिले गरिरहेका छन् वा गर्ने कोसिस गरिरहेका छन्, यसलाई एउटा उदाहरण मानेर हामीले हेऱ्यौँ भनेदेखि भने त्रिचन्द्र कलेजको युनियनले, म अरू युनियनलाई अन्डरमाइन गरेको होइन, अरूको बारेमा मलाई कम थाहा भएर पनि होला, त्रिचन्द्र कलेजको युनियनको भाइ बहिनीहरूले साथीहरूले गरिरहेको काम जस्तो हाम्रो सबै विद्यार्थी सङ्गठनले वा युनियनले गरेको कामहरू यस्तै यस्तै तरिकाको हामीले गर्दै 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 गयौँ भने मलाई लाग्छ केही समय पछाडि बिस्तारै अहिले जुन यो क्वेसन चाहिँ क्वेसन बदलिँदै जान्छ होला। हामीसँग अरू कुनै चोइसै छैन। जो साथीहरूले मौका पाउनुभएको छ, मौका पाएको साथीहरूले कामबाट अब यसलाई आफूलाई हामीलाई गलत प्रमाणित गर्नुपर्ने छ। सुरुवात कहाँ गर्नुपर्छ भन्ने लाग्छ मलाई भने यहाँ म तपाईँहरूलाई हेरेर भन्छु, यहाँबाट कोसिस गर्नुपर्छ भन्ने छ। हामी त्यसो काम पनि गरिरहेको छौँ, केही दिनभित्र हामी पुग्छौँ पनि त्यहाँ कि कसैले पनि त्यो युनिभर्सिटीभित्र गएर तोडफोड गर्ने त धेरै परको कुरा हो, युनिभर्सिटीको हाताभित्र गएर यदि मलाई कुनै कुराको चित्त बुझेन भने त्यहाँ गएर मैले मेरो माग राख्न पाएँ, मैले सत्याग्रह गर्न पाएँ, मैले त्यहाँभित्र गएर मेरो कुरा राख्न पाएँ, तर तोडफोड गर्ने अधिकार कसैलाई छैन। त्यो युनिभर्सिटीको भिसीको, क्याम्पस चिफको कसैको कोठामा गएर तालाबन्दी गर्ने अधिकार कसैलाई पनि छैन। र म त के भन्छु भने सरकारले पनि युनिभर्सिटी प्रशासनसँग कुराकानी गरेर कसैले कहीँ ताला लगाउँछ भने घरमा गएर ताला लगाए लगाऊ, आफ्नो घरमा गएर, सार्वजनिक प्रपर्टीमा गएर ताला लगाउन पाइँदैन, ताला फुटाइदिनुपर्छ, ताला फुटाइदिनुपर्छ। कसैले गएर सार्वजनिक सम्पत्ति, युनिभर्सिटीको सम्पत्ति कहीँ गएर तोडफोड गर्छ, क्याम्पसमा जान्छ, त्यो चाहे नेविसङ्घको नाममा जाओस् चाहे अखिलको नाममा जाओस्, जसले गर्छ त्यो इन्डिभिजुअलले त्यसको दण्ड पाउनुपर्छ, उसको सम्पत्तिबाट त्यसलाई क्षतिपूर्ति गराउनुपर्छ। यो कुरा मात्र इस्ट्याब्लिस गर्न सकियो भने, यो प्र्याक्टिस मात्र इस्ट्याब्लिस गर्न अहिले बिस्तारै सुरु भएको छ, यो इस्ट्याब्लिस गर्न सकियो भने तपाईँले राख्नुभएको एउटा खराब कुरा गयो, विश्वविद्यालयमा तालाबन्दी गरिदिने, त्यसपछि गएपछि अदालतले पनि बोल्यो यसपालि, म अदालतलाई पनि धन्यवाद दिनुपर्छ, अदालतले पनि सबै तालाहरू खोल भन्यो। यो तालाबन्दी गर्ने, त्यसपछि गएर तोडफोड गर्ने, सबै कुरा बन्द। र त्यसपछि गइसके पछाडि युनियनले गर्ने क्रिएटिभ काम, इनोभेटिभ काम, विद्यार्थी सङ्गठनहरूले गर्ने काम, त्यो कामहरू गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ मद्दत हुन्छ है। कहाँनिर मद्दत हुनसक्छ भने युनिभर्सिटीले एउटा फर्मेटमा पढाउँछ, मैले अघि पनि भने यति धेरै नयाँ कुराहरू बाहिर आइरहेको छ, च्यालेन्जहरू आइरहेको छ, नयाँ नयाँ कुरा सिक्नुपर्ने छ। त्यो कलेजको युनियनले त्यो जुन ग्याप छ फर्मल एजुकेसनको र उसको बिचको ग्याप छ, त्यो ग्याप पुरा गर्ने काम गर्न सक्छ। मलाई अहिले पनि याद छ, म त्रिचन्द्र कलेजको युनियनको सभापति थिएँ। म त्यो बेलामा फ्राइडे एउटा सेसन चलाउँथेँ, अहिलेको जस्तो टेक्नोलोजी थिएन। फर्स्ट सेसन मैले के चलाएको, एकजना आमोद दाई भन्ने हुनुहुन्थ्यो, मैले उहाँलाई चिन्थेँ, आमोद पोखरेल भन्ने, युनिभर्सिटी अफ बर्कलेमा गएर उहाँले माइक्रोबायोलोजी पढ्नु भएको थियो। नेपाल आउनुभएको थाहा पाएपछि मैले उहाँलाई गएर घरमा गएर भने, दाई म त्रिचन्द्र कलेजमा मैले शुक्रबारको संवाद भनेर सुरु गरेको छु, तपाईँले एउटा लेक्चर दिइदिनुहोस् न माइक्रोबायोलोजीको। उहाँ आउनुभयो, he was so happy.
क्लासरुम पुरै भरिएको थियो। मेरो त्रिचन्द्र कलेजको माइक्रोबायोलोजीको स्टुडेन्टले बर्कलेमा पढेर आएको एउटा प्रोफेसरको 2-3 घन्टाको लेक्चर सुन्न पाउनुभयो, इन्टरेक्सन गर्न पाउनुभयो, क्वेसन सोध्न पाउनुभयो। एउटा क्लासरुममा मैले एज अ युनियनको सभापति मेरो लागि त्यो ठुलो कुरा थियो। मैले सिरिजमै प्रोग्राम चलाएँ। अहिले त्यो पढ्दैन। अहिले किन पढ्दैन भन्दै अहिले टेक्नोलोजी आइसक्यो, यहीँ बसेर त्यहाँको युनिभर्सिटीको पढ्न पाइन्छ। तर अहिलेको ग्याप के छ त, अहिलेको निड के छ त भन्ने अहिलेको युनियनको आएको साथीहरूले कुरा गर्नुपर्छ। लमा कति काम गर्न सकिएला, पत्रकारितामा आरआरमा कति काम गर्न सकेला, जर्नलिजममा कति कुरा गर्न सकेला। सो युनियनको काम चाहिँ पहिलाको जस्तो काम भएन। अब ढुङ्गा हान्न जानु पनि पर्दैन, अब कहीँ कतै बन्द गर्न जानु पनि पर्दैन, अब लड्ने तरिका पनि चेन्ज गर्नुपर्छ। हाम्रो पालोमा हामीले गल्ती गऱ्यौँ कति कुराहरू, त्यो बेलाको बाध्यता पनि थियो होला, त्यो बेलाको रेजिम त्यस्तै थियो। मलाई मेरो कहिलेकाहीँ ढुङ्गा हानेको फोटो राखेर साथीहरूले उल्ली बिल्ली बनाउनुहुन्छ होइन, त्यो बेलामा ढुङ्गा हानेको फोटो साथीहरूले देख्नुहुन्छ, तर के देख्नुहुन्न भने त्यो बेलामा चाहिँ तल हामी त्यतिखेर चाहिँ त्यो प्रहरीको टियर ग्यास खाएर गोली खाएर तल वरिपरि हाम्रो कतिजना साथीहरू चाहिँ लडिराख्नु भएको थियो भन्ने फोटो त सँगै आउँदैन। तर पनि अहिले मलाई के लाग्छ भने ल ठिक, त्यो पनि ठिक छ, त्यसलाई पनि मैले किन ए त्यो बेलामा बाध्यताले गरे पनि किन भन्ने, सक्यो त्यो फेज। मैले कसरी त्यो फेजै सक्यो अब नेपालमा। अब त्यो ढुङ्गा हान्ने, लड्ने, त्यो गर्ने, तालाबन्दी गर्ने, त्यसपछि गएर आगो लाउने फेज फिनिस्ड, नेपाल बन्द गर्ने, यो गर्ने सबै सक्यो। अब सबै कुरा मोर क्रिएटिभ भएर गर्ने हो, नयाँ ढङ्गले गर्ने हो, पोजिटिभली गर्ने हो। यो कुरा गर्न सक्यो। अशोकजीले राखेको क्वेसनको सन्दर्भमा चाहिँ म चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, यसलाई बन्द गर्नु पर्दैन, यसको काम गर्ने तरिका बदल्नुपर्छ। यसको काम गर्ने तरिका बदल्ने पनि सकिन्छ भन्ने ठान्छु म अहिले पनि। विद्यार्थी युनियनमा पार्टी आबद्ध भातृ संस्थाहरू नगरिकन पार्टी आबद्ध भातृ संस्थाहरू बाहिर रहन्छन्, तर युनियनको इलेक्सनमा चाहिँ त्योभन्दा फरक ढङ्गले जाने कुराहरूमा छलफल गर्न सकिन्छ, मजाले बहस गर्न सकिन्छ, त्यो विकल्पहरूमा सोच्न सकिन्छ भन्ने लाग्छ, गर्न सकिन्छ। तर यदि त्यो आधारमा मात्रै व्यक्तिहरू स्वतन्त्र रहन्छन् र व्यक्तिहरू दलमा आबद्ध हुने कुरा नै समस्या भन्ने ठान्यौँ भने चाहिँ मलाई के लाग्छ भने त्यसले तपाईँले जुन समाधान खोज्नु भएको हो त्यो समाधानको ठाउँमा हामीहरू पुग्दैनौँ। इक्जाम्पल दिन्छु म, युरोपमा होस्, संयुक्त राज्य अमेरिकामा होस्, अरू थुप्रै देशहरूमा, थुप्रै थुप्रै ठाउँहरूमा, खास गरिकन हामीले कोर्टको कुरा गर्दै गर्दाखेरि कोर्टमा जज को हुने भनेर भन्ने कुराको धेरै जसो ठाउँमा त्यो बेलाको एक्जिक्युटिभ जो छ, एक्जिक्युटिभ भनेको त को हुन्छ भन्दा राजनीतिक दलको मान्छे हुन्छ, कुनै न कुनै दलको हुन्छ। त्यो राजनीतिक दलको मान्छे नै प्रधानमन्त्री वा मन्त्री हुन्छ, उसैले छान्छ। छान्दै गर्दाखेरि थुप्रै ठाउँमा कुनै बेला राजनीतिक पृष्ठभूमि भएका मानिसहरू छानिन्छन्। तर संस्थाहरू कसरी बनाएको हुँदो रहेछ भने त्यो संस्थाको जिम्मेवारी पाउनुभन्दा पहिला ऊ जेसुकै भएको होस्, कुर्सीमा जुन कुर्सीमा बस्छ, बसेको दिनबाट उसले जुन टोपी लगाउँछ, जुन जुत्ता लगाउँछ, उसको इमान्दारिता त्यहाँ रहनुपर्छ। न्यायाधीश, अहिले भइरहेको न्यायाधीश पहिला कुनै राजनीतिक दलमा आबद्ध थियो होला, कुनै राजनीतिक दलमा मतदान गर्थ्यो होला, के मेरो विचारमा चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो राजनीतिक दलबाट आबद्ध भएर गएको न्यायाधीश न्यायाधीश भयो, कुनै बेलामा दलमा थियो, अहिले न्यायाधीश भयो। न्यायाधीश भएको दिनबाट न्यायाधीशको जुत्तामा खुट्टा राखिसके पछाडि त्योप्रति ऊ इमान्दार हुन सक्छ कि सक्दैन, सबभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो रहेछ। हाम्रो इन्स्टिट्युसन्सहरू बनाउने कुराको सन्दर्भमा चाहिँ हामीले गर्ने छलफल, हाम्रो बहस चाहिँ दलबाट अलग्ग मान्छेहरू खोज्छौँ, दलबाट अलग्ग भएको मान्छेहरू भयो भने चाहिँ त्यो न्यायाधीश भए पनि राम्रो हुन्छ, प्रधानाध्यापक भए पनि राम्रो हुन्छ, भिसी भए पनि राम्रो हुन्छ, राजदूत भए पनि राम्रो हुन्छ भनेर भन्ने हामीले यदि त्यो सोचाइको पछाडिको कारण म बुझ्छु, किनकि बढी दलीयकरण भएको कारणले गर्दाखेरि त्यो सोचाइमा पुगेको दोष कसैलाई दिएर हुँदैन। तर उत्तर त्यो होइन। उत्तर चाहिँ मलाई के लाग्छ भने हामी राजनीतिक दलमा बसेको मान्छे, म एज अ नेपाली कङ्ग्रेसको महामन्त्री मैले के ठान्छु भने मैले कोही व्यक्ति छानेर राजदूत बनाएँ भने पनि, मैले कोही व्यक्ति छानेर मैले कुनै ठाउँमा छानेर भनेको राजदूत बनाउँदै गर्दा त सरकारले छान्ने भयो, त्यो छानेर गएको व्यक्ति चाहिँ छानिएर जिम्मेवारीमा पुगेको दिनबाट त्यसले मलाई बिर्सोस्, त्यसले कुन पार्टीमा थियो भन्ने कुरा बिर्सोस्, अबको मेरो जिम्मेवारी के छ भन्ने कुरा सम्झोस्। हाम्रो संस्थाहरू त्यस्तो बनाउन सक्यो भने बल्ल हाम्रो संस्थाहरू चल्छ। त्यो डिरेक्सनतिर हाम्रो छलफलहरू बहसहरू लिएर जानुपर्छ भन्ने ठान्छु। संस्थालाई पनि तपाईँहरू युवा साथीहरू पनि यत्रो आइदिनु भयो, सबैलाई एकदम धन्यवाद। खालि मेरो चाहिँ एउटा रिक्वेस्ट कि मेरो टिमको, मेरो सचिवालयमा काम गर्ने थुप्रै साथीहरू अहिले आउनुभएको छ, यहाँ कुराहरू सुनिराख्नु भएको छ। अहिले भर्खर अस्ति भर्खर मैले इन्टर्नसिप पनि खोलाएको थिएँ, मेरो सांसदको कार्यालय भनेर छ र मैले अहिले एउटा पब्लिक पोलिसी पाठशाला भन्ने एउटा रिसर्च गर्ने संस्था, जो इन्डिपेन्डेन्ट संस्था हो, जसले आफ्नो काम पनि गर्छ, तर सँगसँगै मेरो यो एज ए एमपी मैले गर्नुपर्ने कामहरूमा, जस्तै मैले कुरा गरेँ इन्फ्रास्ट्रक्चर भने, IT भने, विभिन्न भने, थुप्रै टिम उहाँहरूले अर्गनाइज गर्नुहुन्छ र टिमले मसँग बसेर रिसर्च गर्छ।
त्यसले एउटा फाइदा के हुन्छ भने आफूले पनि सिकिन्छ, आफूलाई पनि लर्निङ हुन्छ। मलाई फाइदा के हुन्छ भन्दा मैले त्यहाँबाट चाहिँ नयाँ ज्ञानहरू प्राप्त गर्छु। सो कुनै पनि युवा साथी, अझ क्षेत्र नम्बर 4 को त अझ मैले मेरो प्राथमिकताको कुरा भन्यो, तपाईँहरू कसैलाई पनि लको स्टुडेन्ट हुनुहुन्छ, IT student हुनुहुन्छ, म्यानेजमेन्ट हुनुहुन्छ, विभिन्न खालको भोलिको तयारी गर्दै हुनुहुन्छ, म 2-4 महिना चाहिँ म सांसदसँग काम गर्छु, सिक्छु, केही विषयहरू म सिकाउँछु, केही आइडियामा काम गर्छु भन्ने तपाईँहरूलाई छ भने तपाईँहरूलाई एकदम you're most welcome. तपाईँहरूलाई म चाहिँ मेरो टिममा राखेर काम गर्ने कुराको सन्दर्भमा रोहनजीकै संस्थाले नै यसमा अलिकति थोरै मलाई कसरी भेट्ने भन्ने कुराको सन्दर्भमा अरू एक्सेसहरू पनि छ होइन। अब आज भोलि गएर रोहनजीहरूलाई भेट्छु, उहाँहरूले ल्याएर चिनाइदिनुहुन्छ भनेर भन्दा पनि त्यो कुराले पनि काम गर्न सकिन्छ। एउटा त्यो त होइन। तपाईँहरूको लोकल क्लबहरू छ, लोकल संस्थाहरू छ, क्षेत्र नम्बर 4 मा केही जस्तो अहिलेको स्पोर्ट्सको कुरा आयो, यस्तो खालको हाम्रो कामहरू छ। हामी यसमा चाहिँ सांसदसँग बसेर थप काम गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ भनेर भन्दाखेरि पनि म त्यसको लागि पनि ओपन छु, त्यसमा पनि म तपाईँहरूसँग काम गर्न चाहन्छु। र लास्ट बट not list, रोहनजीलाई फेरि धन्यवाद, संस्थालाई पनि धन्यवाद। र अर्कोचोटिको चाहिँ अलिकति अब आज हामीले जेनरल कुरा गऱ्यौँ, एकदम आवश्यक थियो, किन मलाई तपाईँहरू कसरी सोच्नु भएको छ भन्ने कुरा थाहा पाउन आवश्यक थियो। यस्तो पनि गरौँ, तर कतिपय कुराहरू चाहिँ एकदम स्पेसिफिक पनि गरौँ। जस्तो कहिलेकाहीँ मलाई के आवश्यकता पर्छ भने कुनै बिलमा पार्लियामेन्टमा छलफल भइरहेको हुन्छ, त्यो बिलमा चाहिँ म अब तपाईँलाई रिक्वेस्ट गर्छु, एउटा ट्राई गरेर हेरौँ न, त्यहाँ पार्लियामेन्टमा आउने कुनै त्यस्तो बिल, त्यस्तो कुनै विधेयक, जुन विधेयकमा म युवा साथीहरूसँग छलफल गरौँ त भन्दै गर्दाखेरि टाउन हल मिटिङ यस्तै गर्ने, तर केमा केन्द्रित भएर भन्दा विधेयकमा केन्द्रित भएर वा कुनै इस्युमा, जस्तो आज हामीले आइटीको बारेमा कुराकानी गऱ्यौँ, कुनै एउटा छलफल चाहिँ त्यसमा मात्रै बेस्ड भएर त्यो सेक्टरमा काम गर्ने साथी, त्यसमा इन्ट्रेस्ट भएको साथीहरूसँग राखेर कुरा गर्न सकिन्छ। यस्तो स्पेसिफिक पनि गरौँ। म 6 महिनामा होइन, मेरो कमिटमेन्ट चाहिँ म 2-2 महिनामा एउटा कार्यक्रम गर्ने कुराको लागि चाहिँ म एकदमै तयार छु। अलिक उता महानगरपालिकापट्टि पनि गर्नुपर्नेछ, त्यताको युवा साथीहरूसँग बस्नुपर्नेछ। तपाईँहरूको मद्दत खोज्छु। हस्, thank you.